हेलो साथीहरू, तपाईहरुलाई माघ 14 2081 सँग सम्बन्धित समसामयिक घटनाको भिडियोमा स्वागत छ। र प्रारम्भमा साथीहरू, मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसै सिलसिलामा पहिलो प्रश्नतर्फ लागौं। नेपालमा सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाउने गरिन्छ? र यसको सही जवाफ हो माघ 14 गते मनाउने गरिन्छ। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस माघ 14 2081 देखि मनाउन थालिएको हो। वित्तीय क्रियाकलापमा पारदर्शिता, सम्पत्ति शुद्धिकरण निवारणमा प्रतिबद्धता भन्ने मूल नाराका साथ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यो पटकको सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 जारी भएको दिनको अवसर पारेर नेपाल सरकारले यस वर्षदेखि प्रत्येक माघ 14 गते यो दिवस मनाउने निर्णय गरेको छ। अब लागौं साथीहरू यस महिनाका महत्त्वपूर्ण दिनहरूतर्फ। माघ 1 गते माघी पर्व मनाइएको थियो। त्यस्तै गरी माघ 1 गते नै माघे संक्रान्ति मनाइएको थियो। त्यस्तै गरी माघ 1 गते नै राष्ट्रिय योग दिवस परेको थियो। त्यस्तै गरी माघ 1 गते नै किराँती नयाँ वर्षको सुरुवात भएको छ। त्यस्तै गरी माघ 1 गते नै किराँत सम्वत 5085 को पहिलो दिन परेको छ। त्यस्तै गरी माघ 1 गते थारू नयाँ वर्षको सुरुवात भएको छ, अर्थात् माघ 1 गते नै थारू सम्वत 2648 को पहिलो दिन परेको छ। त्यस्तै गरी माघ 2 गते राष्ट्रिय भूकम्प दिवस मनाइएको छ भने माघ 7 गते बलिदानी दिवस मध्य प्रदेशमा मनाइएको छ। त्यस्तै गरी माघ 9 गते सशस्त्र प्रहरी दिवस मनाइएको छ भने जनवरी 24 मा अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइएको छ। त्यस्तै गरी लागौं अर्को प्रश्नतर्फ। विश्वभर अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाउने गरिन्छ? र यसको सही जवाफ हो जनवरी 26 का दिन मनाउने गरिन्छ। हालसम्म 73औं अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइसकिएको छ भने भन्सार सहयोग परिषद CCC को 26 जनवरी सन् 1952 का दिन ब्रसेल्समा स्थापना भएको थियो भने सन् 1983 मा भन्सार सहयोग परिषदले अन्तर्राष्ट्रिय भन्सार दिवसको सुरुवात गरेको थियो। सन् 1994 मा भन्सार सहयोग परिषदको नाम विश्व भन्सार संगठन नामाङ्करण गरिएको थियो। त्यस्तै गरी लागौं अर्को प्रश्नतर्फ। काठमाडौँमा सम्पन्न जय नेपाल कप अन्तर विश्वविद्यालय T20 cricket प्रतियोगिताको उपाधि कुन विश्वविद्यालयले जितेको छ? र यसको सही जवाफ हो मध्यपश्चिम विश्वविद्यालयले जितेको छ। यो प्रतियोगिता 2081 माघ 7 देखि 15 गतेसम्म भएको थियो भने त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा पूर्व राष्ट्रपति रामवरण यादवले सो प्रतियोगिताको उद्घाटन गरेका थिए। त्यस्तै गरी प्रतियोगितामा नेपाल, बङ्गलादेश र भारतका गरी 8 विश्वविद्यालयको टिम सहभागी भएका थिए। सो प्रतियोगिताको उत्कृष्ट खेलाडी र उत्कृष्ट बलर मध्यपश्चिमका विपिन खत्री घोषित भएका थिए भने सो प्रतियोगिताको उत्कृष्ट ब्याटर त्रिवीका लोकेश बम घोषित भएका थिए। त्यस्तै गरी अर्को प्रश्न साथीहरू, नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20 अन्तर्राष्ट्रिय त्रिकोणात्मक श्रृङ्खला कहिले किर्तिपुरमा आयोजना हुँदैछ? र यसको सही जवाफ हो विक्रम सम्वत 2081 माघ 17 गतेदेखि 25 गतेसम्म आयोजना हुँदैछ। 3325 वर्ष पहिले तत्कालीन राजा सफदेवले वास्तुकलाले युक्त सात गाउँ समेटेर निर्माण गरेको सहर कुन हो? र यसको सही जवाफ हो साँखु। र साँखुलाई नेवारी भाषामा सक्को भन्ने गरिन्छ। लामो समयसम्म वास्तुकलाका विद्यार्थीहरूका लागि साँखु सहर अध्ययन गर्ने स्थल बनेको थियो। त्यस्तै गरी अर्को प्रश्न, हालै पहिलो 3 दिने अन्तर्राष्ट्रिय स्तरको पश्मिना महोत्सव तथा प्रदर्शनी कहाँ भएको थियो? र यसको सही जवाफ हो भ्रिकुटी मण्डप काठमाडौँमा भएको थियो। यो महोत्सव विक्रम सम्वत 2081 माघ 10 देखि 12 गतेसम्म भएको थियो। महोत्सवको उद्घाटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले गरेका थिए। हालै अमेरिकाले सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA का निर्देशकको रूपमा कसलाई नियुक्त गरेको छ? र यसको सही जवाफ हो जोन रेडक्लिफलाई नियुक्त गरेको छ। हालै कतिवटा देश ग्लोबल प्लास्टिक एक्सन पार्टनरसिप GPAP मा सामेल भएका छन्? र यसको सही जवाफ हो 7वटा देश हालै सामेल भएका छन्। हालै Angola, Bangladesh, Gabon, Guatemala, Kenya, Senegal र तान्जानिया सो साझेदारीका नयाँ सदस्य भएका छन्।
सो साझेदारीका जम्मा सदस्य 25 देश रहेका छन् भने यो साझेदारीले प्लास्टिक प्रदूषणको विरुद्ध कार्य गर्ने गर्दछ। हालै माइकल मार्टिन कुन देशको प्रधानमन्त्री दोस्रो पटक बनेका छन्? र यसको सही जवाफ हो आयरल्यान्डको प्रधानमन्त्री बनेका छन्। पहिलो पटक जुन 27 2020मा उनी प्रधानमन्त्री भएका थिए भने दोस्रो पटक जनवरी 24 2025मा प्रधानमन्त्री भएका छन्। भारतले हालसम्म कतिौँ गणतन्त्र दिवस मनाएको छ? र यसको सही जवाफ हो 76औं गणतन्त्र दिवस मनाइसकेको छ। जनवरी 26 का दिन भारतले गणतन्त्र दिवस मनाउने गर्दछ। भारतले सन् 1950 जनवरी 26 का दिन संविधान अङ्गीकार गरेको दिन अर्थात् गणतन्त्र स्थापनाको दिनको सम्झनामा गणतन्त्र दिवस मनाउने गर्दछ। र साथीहरू, आजको लागि समसामयिक घटनाहरू यति नै। जाँदा जाँदै मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गर्नुहुन र यसलाई लाइक, शेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।